राष्ट्र ब्याङ्कले एउटा नीति ल्याएको छ होम लोन भनेर, 2 करोड 50 लाखसम्म होम लोन एकदम सहुलियतमा दिने भन्ने कुरा भनेर ल्याएको छ। तर 2 करोड 50 लाख रुपियाँ कसैले यो नेपालमा कसैले लिन सक्दैन, किनभने इन्कम सोर्स चाहिँ आज विशिष्ट श्रेणीको चाहिँ एउटा कर्मचारीको तलब भनेको 75,000 लगभग छ। इन्कमको जस्टिफाई कति हुन्छ? 70% मात्रै चाहिँ जस्टिफाई हुन्छ, लगभग 55,000 जस्तो, 50-55 हजार जस्तो भयो। अब त्यो 50-55 हजार रुपियाँ महिनाको तिर्ने गरी 2 करोड 50 लाख रुपियाँ चाहिँ दिने भनेको छ। कति लिन सक्नुहुन्छ उहाँले? 20 लाख, 10 लाख, 20 लाख भन्दा उहाँले लिन सक्नुहुन्न। 2 करोड मात्रै लिनलाई पनि कम्तीमा महिनामा 4 लाख रुपियाँ तिर्नुपर्छ। तर हाम्रो देश चाहिँ एउटा कृषि प्रधान देश भएको हुनाले त्यो चाहिँ इन्कम चाहिँ ट्याक्स तिरेको मात्रै पैसा होइन, विभिन्न खाले चाहिँ ठाउँबाट पैसा आउँछ। जस्तै धान बेचेको क्या ट्याक्स तिरिन्छ, धान, मकै, गहुँ, कोदो चाहिँ फापरहरू बेचिन्छ, उखु बेचिन्छ, खसी बाख्राहरू बेचेर पनि पैसा आउँछ, त्यसको ट्याक्स त हुँदैन। तर पैसा भए पनि म ब्याङ्कमा ऋण तिर्छु भन्दाखेरि पनि लिन पाउने अवस्था छैन।